अहिले नेपालमा एउटा महत्त्वपूर्ण क्रिकेट टुर्नामेन्ट हुँदैछ, नेपाल प्रिमियर लिग, जसलाई एनपिएल भनेर धेरैले चिन्नुहुन्छ। यसका विषयमा धेरै जसले क्रिकेट बुझ्नुहुन्छ उहाँहरू सबैलाई थाहा छ। यसका अहिले 8वटा फ्रेन्चाइज क्लबहरू छन्। यो यही मङ्सिरको 15 गतेदेखि काठमाडौँको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हुँदैछ। धेरैलाई थाहा हुँदाहुँदै पनि यसको प्रचार यति धेरै भएको छ कि होइन, यति धेरै ब्रान्डिङ भइसक्यो एनपिएल, गाउँ गाउँमा पनि धेरैलाई थाहा छ। अनि सबैलाई एनपिएल भन्ने थाहा नभए पनि प्रदेशको र सहरको प्रतिनिधित्व गरेका क्लबहरूको नाम याद छ। उनीहरू यो हाम्रो क्लब हो भनेर प्रचार गरिरहेका छन्, एकदम खुसी व्यक्त गरिरहेका छन्, उत्साहित छन्। र धेरैलाई के कुरा पनि थाहा छैन भने अब गाउँ गाउँमा यो क्लबहरूको नाम सुनिरहेका छन्, फेसबुकमा देखेका छन्, टिकटकमा देखेका छन्, युट्युबहरूमा देखेका छन्। क्लबहरू आफै पनि आफूले प्रतिनिधित्व गरेका सहर र त्यस क्षेत्रका आसपासका जिल्लाहरूमा, सहरहरूमा, प्रदेश र प्रदेशका जिल्लाहरूमा गएर प्रवर्धन गरिरहेका छन्। उनीहरूले आफ्ना खेलाडीहरू अनुबन्ध गर्नेदेखि लिएर जर्सी सार्वजनिक गर्नेदेखि लिएर आफ्नो एन्थम सार्वजनिक गर्नेदेखि लिएर ट्यालेन्ट हन्टका लागि जिल्लामा जाने, सहरहरूमा जाने र आफ्नो प्रचार गर्नका लागि त्यहाँका स्कुल कलेजहरूमा जाने त्यो पनि गरिरहेका छन्। यति बेला स्कुलमा जाँदाखेरि त्यहाँका बालबच्चाहरूलाई केही कन्फ्युजनहरू भएको देखिन्छ। अलि गाउँ गाउँसम्म यसको प्रचार हुँदाखेरि यो भनेको के रहेछ भन्ने जस्तो देखिन्छ। धेरै जिज्ञासाहरू पनि राख्ने गरेका छन् सानो एजका बालबालिकाहरूले र जसले क्रिकेटलाई राम्रोसँग अझै बुझिसक्नु भएको छैन तर नाम सुन्नुभएको छ अहिले क्लबको एकदमै धेरै प्रचार हुँदाखेरि उहाँहरूलाई पनि जिज्ञासा छ यो भनेको के रहेछ। जस्तो उदाहरणका लागि मैले कर्णाली प्रदेशको काँक्रे बिहारमा बनाएको एउटा भिडियो डाउनलोड गरेर फेसबुकमा पोस्ट गरेको थिएँ। त्यसपछि एकदमै धेरैले म्यासेज पनि गर्नुभएको छ, यो कर्णाली याक्स भनेको के रहेछ भनेर एकदम धेरैले जिज्ञासा राख्नुभएको छ। यो कर्णाली याक्स भनेको के हो, यो कर्णालीको क्रिकेट टिम हो या यसले कर्णालीलाई के फाइदा गर्छ भन्ने जस्ता कुराहरू उहाँले गरिराख्नु भएको छ। यसमा चाहिँ धेरैलाई थाहा नभएको भएर यो कर्णाली याक्स भने के हो भन्ने कुरा चाहिँ मुख्यतः यो एउटा क्रिकेटको व्यावसायिक क्लब हो, फ्रेन्चाइज क्लब हो। यो कर्णाली प्रदेशकै आफ्नै क्लब चाहिँ होइन। नेसनल गेम हुँदाखेरि यसले कर्णाली प्रदेशको प्रतिनिधित्व गरेर म्याचमा सहभागिता जनाउँदैन। यो व्यावसायिक क्लब हो। यो नेपाल प्रिमियर लिगका लागि बनाइएको एउटा क्लब हो। अनि यसले चाहिँ तर प्रदेशको प्रतिनिधित्व गर्छ। यसको नाम चाहिँ कर्णाली प्रदेशकै प्रतिनिधित्व गरेर र त्यसको हिमाली क्षेत्रमा पाइने याकबाट याक्स बनाइएको हो, कर्णाली याक्स। अनि यसले चाहिँ के फाइदा गर्छ भन्ने कुरा धेरैले सोध्नु भएको छ। यसले चाहिँ फाइदा गर्ने भनेको कर्णालीको पर्यटन प्रवर्धन गर्ने हो, कर्णालीका हरेक कुराको ब्रान्डिङ गर्ने हो। एक त त्यसैमा कर्णालीलाई समग्रमा ब्रान्डिङ गर्छ। समग्रमा कर्णालीलाई ब्रान्डिङ गर्नु भनेको कर्णालीका सबै क्षेत्रको पर्यटन प्रवर्धन गर्ने चाहिँ हो। किनभने हामीले यस भर्खर पनि देखिहाल्यौँ, 3-4 दिनको टुरमा कर्णाली याक्सको टिम कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर पुगेको थियो। त्यहाँका गतिविधि हेर्ने हो भने पनि यसले कर्णालीको पर्यटन प्रवर्धनका लागि एकदमै धेरै राम्रो काम गरेको छ। जस्तो काँक्रे बिहारमै नयाँ काँक्रे बिहार त पुनर्निर्माण भएको छ। पुनर्निर्माण भएको काँक्रे बिहारमा बनाएको कर्णाली याक्सको टोलीले बनाएको भिडियो यति धेरै भाइरल भएको छ। त्यो भिडियोले कर्णालीको हामीले दोस्रो लुम्बिनी भनेर चिन्छौँ काँक्रे बिहारलाई एकदमै धेरै प्रचार प्रसारका लागि सहयोग पुर्याएको छ। त्यसै गरी पछिल्लो समय बुलबुलेमा राम्रो व्यवस्थापन गरी त्यहाँ मोटर बोट चलाइएको छ। कर्णाली याक्सका खेलाडीहरू मोटर बोट चढेको भिडियो र फोटोहरू पनि एकदमै भाइरल भएको छ। त्यसले बुलबुलेलाई फेरि एकपटक सुर्खेतको बुलबुले भनेर अझ थप चिनाएको छ। त्यसै गरी सुर्खेत आसपासका वीरेन्द्रनगर आसपासका स्कुलहरूमा पुगेर आफ्नो प्रवर्धन गर्ने क्रममा त्यहाँका साना साना भाइबहिनीहरूसँग प्रत्यक्ष कुराकानी गरेको छ, जसले हाम्रा नेपालका स्टार खेलाडीहरू, सेलिब्रेटीहरू उनीहरूसँग प्रत्यक्ष साक्षात्कार गर्ने अवसर पनि पाए त्यहाँका बालबालिकाहरूले र उनीहरूलाई क्रिकेट के हो भनेर बुझ्न पनि थप रुचि जगाएको छ र उनीहरूले थप जिज्ञासा व्यक्त गरेका छन्। र अर्को महत्त्वपूर्ण कुरा भनेको के हो भने कर्णाली याक्सले प्राथमिकता कर्णालीका खेलाडीहरूलाई दियो। अक्सनमा पनि अक्सनबाट कर्णालीका 3जना खेलाडीहरू किनिएका छन्। एकजना चाहिँ युनिस विक्रम हुनुहुन्छ, युनिस विक्रम बलर हुनुहुन्छ। उहाँ सानो एजको, अन्डर 19 एजको हो। अहिले एसिया कपका लागि पनि अन्डर 19 को राष्ट्रिय टिममा हुनुहुन्छ। अर्को अर्जुन घरती हुनुहुन्छ, उहाँ इमर्जिङ खेलाडीका रूपमा पनि राष्ट्रिय टिममा पर्नुभएको छ। त्यसै गरी अर्को एकजना दिपेन्द्र राउत हुनुहुन्छ, उहाँ पनि कर्णालीले किनेको छ। मुख्य 3जना खेलाडीहरूलाई किनिसकेको छ। त्यसबाहेक कर्णालीकै खेलाडीहरू अरू फ्रेन्चाइज क्लबहरूमा पनि किनिएका छन्। विपिन लुम्बिनी ए विपिन चाहिँ चितवनमा हुनुहुन्छ। त्यसै गरी दिनेश अधिकारी काठमाडौँ गोर्खाजमा हुनुहुन्छ, अनि त्यसै गरी सुर्खेतमै जन्मिएर पनि कोशी प्रदेशबाट खेल्ने हाम्रो अर्को दिपेश कँडेल हुनुहुन्छ। दिपेश कँडेललाई पनि काठमाडौँ गोर्खाजले किनेको छ। कर्णाली प्रदेशका यो हिसाबले 3 त्यहाँ 3 कर्णालीमा र 3 यता गरेर 6जना खेलाडीहरूले त एउटा यति ठुला क्लबहरूमा, फ्रेन्चाइज क्लबमा खेल्ने अवसर पनि पाए। यो एउटा कर्णालीका लागि त्यो अवसर पनि रह्यो। अर्को मुख्य कुरा चाहिँ त्यहाँको पर्यटन प्रवर्धन भइ नै हाल्यो। त्यसपछि अर्को कुरा चाहिँ अब ट्यालेन्ट हन्टबाट पनि एकजना खेलाडी राख्नुपर्ने हुन्छ। त्यस हिसाबले पनि कर्णालीकै 10 जिल्लामध्येबाट आएका ट्यालेन्टहरूमध्येबाट एकजनालाई आइकोनिक प्लेयरका रूपमा टिममा राखिन्छ। थप एकजना अर्को प्लेयर आउनुहुन्छ। त्यो हिसाबले 4जना त कर्णाली याक्सको टिममै पर्ने नि भए कर्णालीका खेलाडीहरू र 3जना बाहिरको टिममा हुनुहुन्छ। कम्तीमा 7जना खेलाडीहरू यी 8 क्लबमध्ये कुनै न कुनै क्लबमा सहभागिता जनाउने र खेल्ने अवसर प्राप्त गर्नेछन्। अर्को मुख्य कुरा चाहिँ अहिले आएका जिज्ञासाहरूले पनि के देखिन्छ भने क्रिकेट नबुझेका ठाउँमा पनि अहिले क्रिकेट के रहेछ भन्ने एकदमै रुचि र जिज्ञासा मान्छेहरूमा जागेको छ। यसले गाउँ गाउँमा एकदमै हिमाली क्षेत्रसम्म क्रिकेटको प्रचार भएको छ। अनि यसले चाहिँ क्रिकेटको मात्रै प्रचार भएन, ती ठाउँहरूको पनि प्रचार हुने देखिन्छ। यसको मुख्य फाइदा चाहिँ यही हो। अरू चाहिँ यो मेरो सहरको लागि के फाइदा हुन्छ, हाम्रा लागि के फाइदा हुन्छ, हाम्रो प्रदेशका लागि के फाइदा हुन्छ भन्ने भन्दा पनि समग्र पर्यटन प्रवर्धन र त्यहाँको प्लेयरहरूका लागि एकदमै महत्त्वपूर्ण छ। यति बुझ्नुभयो भने चाहिँ योभन्दा धेरै बुझ्न पर्दैन होला। अनि खास गरी यो कर्णाली क्षेत्रका व्यक्तिहरूले जसले क्रिकेट बुझ्नु भएको थिएन उहाँहरूको जिज्ञासाका लागि मैले यो भिडियो बनाइदिएको हो। हस्, धन्यवाद।